इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरूलाई एड्रेस गर्छ कि गर्दैन?
त्यो रुख काट्नबाट जोगिनको लागि कमसेकम विधिवत रूपले त तपाईँहरू आइदिनुहोस् न।
संसारमा पहिला 6 ट्रिलियन रुख थियो अरे हेर्नुहोस्, अहिले जम्मा हाफ छ अरे क्या, 50% रुख चाहिँ अलरेडी कट डाउन। त्यो कसले? हामीले नेपालले काटेको।
एवं त्यसलाई अलिकति तल सार्यो भने त त्यो खाली जग्गा छ नि।
यो अहिले हामीले जहाँ प्रस्तावित यो त्यहीँ बन्छ, यसको विषयमा अर्को कुरा हुन सक्दैन।
वातावरण र विकासका कुरामा आखिर किन हुँदैछ विवाद? वातावरणविदहरूको दिगो सोच र सरकारको लक्ष्यबीच किन बढ्दैछ दूरी?
तपाईँले हामीलाई मात्रै खराब नभन्नुहोस् न, अरू केही भनेकै छैन।
प्राप्त भएन।
भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
सरकार कतिको बलियो छ भने हामीले पनि बुझ्यौँ, र एउटा कुरो के भने जनताभन्दा बलियो सरकार हुँदैन।
बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता र वातावरणीय प्रभावबारे एउटा विशेष छलफल।
त्यो क्षेत्रमा एउटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बन्न लाग्यो भनेपछि म ज्यादै खुसी भएको थिएँ।
नेपाललाई इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टभन्दा बढी चाहिँदैन।
आँखीझ्याल असोज 11 गते बिहिबार राति 9:30 बजे एभिन्युज खबरमा।